हजुर, हामी आज यो तारकेश्वर धाममा चाहिँ एउटा सानो एउटा खैँजडी भजनको चाहिँ हामी रियाज गर्दैछौँ। एकदम हजुरहरूले यो सुन्नु होला। यो शास्त्रीय भजनहरू हुन्छ यहाँ, माघ महात्मा श्री स्वस्थानीको भजनहरू हामी यहाँ गाउँदैछौँ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला। हे राम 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 जय गुरु गणेश। हे पहिला तिम्रो नामै नारायण। हे राम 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 हे गुरु गणपति गौरी पुत्र विनायक, तिमी एक दन्त हजुर यो मन नदेऊ अन्त भन्दै गौरी गणेशलाई दण्डवत गर्दै अनि गणेशका भाइ कुमारलाई पनि दण्डवत गर्दै हे माता सरस्वती हृदय खोला गराइदिनु होला नारायण सरस्वती माई तिमीले। हृदय खो नारायण। हे राम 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 हे माता सरस्वती भन्दै सरस्वतीका चरणमा दण्डवत गर्दै यसै गरी भगवानको लीला र कथा हुन त हजुर ईश्वरको महिमा बुझी साध्य छैन, लीला अनेकम छौँ तैपनि यो भगवानको लीला र कथा सुन त राजा भन्दै एकातिर कुमारले अगस्त्यलाई नारायण लागे बताउन। ए कुमारले अगस्त्य नारायण सुन त राजा भन्दै कुमारले अगस्त्य मुनिलाई बताउँदै बताउँदै गए। सुन त राजा, यी परम्परामा के भयो, यी सत्ययुगमा हिमालय पर्वतका कोखमा झन् माता पार्वतीले लिएर बास लिनुभएको मेनकाका गर्भमा अनि शिवजी स्वामी पाउनका लागि भगवान माता श्री स्वस्थानीको व्रत गरेको, त्यही व्रत चल्दै चल्दै आएको। सुन त राजा भनेर कुमारले अगस्त्यलाई यो माघ महात्मा स्वस्थानीको कथा नारायण लागे बताउन। भए भरिको कुरो नारायण सुन त राजा भन्दै के भयो त राजा, सत्यत्रेता द्वापर हुँदै हुँदै गयो झन् भगवान यो संसार जलमय संसार भयो। यो जलमय संसारमा भगवान विष्णु विराजमान भएर सारा शक्तिलाई आफ्ना शरीरमा धारण गर्नुभयो। जलमा शयन गरेर बस्दै बस्दै गर्दा धेरै समयका अन्तरालमा विष्णुका नाभिदेखि एउटा ठुलो भयानक कमल उत्पत्ति भयो। बढ्दै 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 त्यो कमल कहाँ पुग्यो भन्दा ब्रह्मलोकमा पुग्यो। भगवान विष्णुका शरीरदेखि ब्रह्मा उत्पत्ति भएर कमलका बाँधमा गएर अनि तपस्या गरेर नारायण लागे बस्नलाई। त्यसै बेला यसरी ब्रह्माजी कमलका ढाटमा गएर चाहिँ ब्रह्मलोकमा गएर तपस्या गरेर बस्दै गर्दा धेरै सालका अन्तरालमा सुन त राजा के भयो भने भगवान विष्णुका झन् फोहोर मैलादेखि कानदेखि बडा भयानक दानवहरू उत्पत्ति भए। अनि मधु र कैटभ भनी नाम रह्यो। संसारमा के रहेछ जलमय संसार देखेर त्यो मधु र कैटभ दुईटा दानवहरू नारायण लागे घुम्नलाई। त्यसै बेला नारायण यसरी ती मधु र कैटभ दुईटा भयानक दानवहरू घुम्दै घुम्दै गए जलमय संसारमा, काहीँ केही पनि फेला पारेनन्, शून्य संसार मात्र भयो। फर्केर फेरि विष्णुका नजिकमा आएर भन्न लागे, हे विष्णु केही पनि छैन भनेर विष्णुसँग घनाघोरको युद्ध पर्यो। युद्ध गर्दा गर्दा 10,000 वर्ष युद्ध पर्यो। कसको भने मधु कैटभ र भगवान विष्णुको हो। नारायण पर्यो सँगै राम। हरे दैव नारायण। यसरी जब सङ्ग्राम हुन गयो त नि धेरै कालसम्म सङ्ग्राम भयो। अनि कसैले जित्न नसकेपछि अनि भगवान विष्णुले भने, हे बाबु तिमी त बडा भयानक रहेछौ, अब वरदान माग, तिमीहरूदेखि म सन्तोष भएँ, भगवान विष्णुको मर्जी भयो। अनि दानवहरू हाँस्दै हाँस्दै भने, हे विष्णु जब सङ्ग्राममा हामीले जितिसक्यौँ, तिमीले हामीलाई के वरदान बरु तिमी माग भनिकन जब दैत्य राजहरूले भनेपछि भगवान विष्णु मुसुक्क हाँसेर अनि जाने दानव वीरहरूलाई नारायण लागे भन्नलाई। त्यसै बेला आऊ नारायण के माग्छौ भनिकन जब भगवान विष्णु मुसुक्क हाँसेर, हे बाबु हो त्यसो भए मैले मागेको कुरा दिन्छौ त भन्दा जे मागे पनि दिन्छौ भनेर पहिला बाचा गराउनु भयो। कसलाई भन्दा मधु र कैटभ दानवलाई, तिमीलाई मार्न पाऊँ बाबु भनिकन मागेपछि दानव अत्यन्तै खेद भए, दुःख व्यक्त गर्न लागे, हे विष्णु तिमीले बडा कपट गर्यौ, अनि यो संसार जलमय संसार देख्दाखेरिमा हामीलाई जल नभएका ठाउँमा मार है त विष्णु भनेर अनि ती दैत्य राजाहरूले भगवान विष्णुलाई नारायण दिए वरदान।
त्यतिखेर दिए वरदान।
हरिकै मन नारायण। यसरी ती दानव राजबाट भगवान विष्णुलाई वरदान मिलेपछि लौ त बाबु भनिकन काखमा राख्नुभयो, दुवै दैत्यलाई काखमा राखेर मारिदिनु भयो। अनि के भयो त राजा भन्दा दानवहरूलाई जब नरसिंह भगवानले हिरण्यकश्यपलाई छेड्नु भयो थियो, त्यसै गरी आफ्नो हातले छेडिकन ती दैत्यहरूका मासुलाई सारा समुद्रमा फाल्दै फाल्दै जानुभयो। अनि के भयो भने जहाँ जहाँ फाल्यो त्यहाँ एक एउटा टुक्रा पृथ्वी भए। हजुर हामी अनुपम गरौँ न, किन एउटै पृथ्वी भएन भन्दा एकैचोटि फालिएन, त्यो दैत्यहरूको मासुलाई पटक पटक गरी फालियो अनि पृथ्वी पनि टुक्रा टुक्रा भयो। हेर्नुहोस्, अमेरिका एउटा प्रान्त छ, अस्ट्रेलियाहरू एउटा टुक्रा छ सारा, अनि जलै जलले घेरिएको छ। त्यसै गरी पृथ्वीहरू सृष्टि हुँदै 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 गयो। अनि भगवान् विष्णुले ब्रह्मालाई बोलाउनु भयो। अब पृथ्वीहरू भइसकेपछि सृष्टिकर ब्रह्मा भनिकन हुकुम पाउनुभयो। अनि चतुर्मुखा ब्रह्माले स्वर्गदेखि ब्रह्मलोकदेखि आएर अनि यो सारा पृथ्वीमा अनि सृष्टिका सुरुवात भयो।
अनि सृष्टि गर्दै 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 जाँदा नारायण केही काल बित्न गो।
यसै गरी केही काल बित्न
आज आज भनिँदा नारायण। यसरी सृष्टिका सुरुवात हुँदै हुँदै गयो। राजा सारा सना चराचर सृष्टि भयो। अनि त्यो दानवहरू सारा सृष्टि हुँदै गए, दिक्पालहरू भए, लोकहरू भए, 14 भुवनहरू सृष्टि भए। अनि दिक्पालमा अष्ट दिक्पालहरू भए। अनि दिक्पालै पछिको चाहिँ झन् प्रजापतिहरू बनाउनु, एकवटा दिक्पालको अधिपति राजा बनाउँदै पठाउँदै गरियो। अनि एउटा दक्ष प्रजापति, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए, तिनलाई एउटा राजा बनाएर एउटा दिक्पालको अधिपति गरेर पठाइयो। अनि दक्ष प्रजापतिको एकैचोटि चाहिँ मनले चिताउँदैमा 30 करोड चाहिँ कन्याहरू उत्पत्ति भए दक्ष प्रजापतिको। यसरी हुँदै हुँदै गयो त स्वर्ग चाहिँ भयो, देवताहरूको सृष्टि भयो। अनि एक दिन स्वर्गमा ठुलो खलबल भएछ देवताहरू बसेर। अनि अब हाम्रो विवाह गर्नु पर्यो, दक्षका 30 कोटी कन्याहरू ल्याएर विवाह गरौँ भनिकन अब कसलाई पठाउने भन्दा अनि नारद मुनिलाई बोलाउन पठाउनु भयो। अनि देवताहरूले बोलाइसकेपछि नारद मुनि नारायण आए टोपोलोकै।
त्यतिखेर आए
वेदका धुनी नारद नारायण। यसरी नारद मुनिको सवारी भयो। हे नारदजी, गएर दक्षपुरमा गएर दिनका 33 करोड कन्या हामीलाई मागेर आऊ भनिकन पठाइदिनु भयो। नारद सरासरी आउनुभयो दक्षपुरमा। दक्ष प्रजापतिका दरबारमा आउनुभयो। सारा नारदका वचनले गरिकन दक्षले सबै छोरीहरू दियो। अनि जेठी छोरी सत्यदेवी बाँकी राजाले अनि 30 कोटी कन्या 33 कोटी देवतालाई नारायण गरे कन्यादान।
त्यतिखेर
33 कोटी एक यता नै यता नारायण। यसरी जब कन्यादान भयो, दक्षले जेठी छोरी सतीदेवी बाँकी राखे। यतातिर भगवान शिव भने तपस्या गर्न हिमाल पर्वतमा जानुभएको थियो। यता 33 कोटीले कन्यादान पाइसकेपछि भगवान शिवको पनि सवारी भएछ कैलाशदेखि। अनि 33 कोटी देवताले कन्यादान पाएका कुरा भगवान शिवलाई थाहा भयो। अनि कैलाशपति भोलेनाथले नारायण गर्छन् विचार। कैलाशपति भोलानाथ नारायण। सारा यी देवताहरूले कन्यादान लिएछन्, मलाई सोधेका पनि होइनन्। अब के गरौँ भनेर ध्यान दृष्टिले विचार गरेको त दक्ष प्रजापतिको सबैभन्दा एउटा जेठी छोरी सत्यदेवी नारायण बाँकी रहिछन्। जेठी छोरी सत्यदेवी नारायण। यस दक्षका सबैभन्दा जेठी छोरी सत्यदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा गरेकै रहेछन्।
पक्कै मेरो भाग लगाएको होला, अब दक्षका दरबारमा माग्न कसलाई पठाउने होला भनेर विचार गर्नुभयो। अब आफै जान्छु भनिकन कैलाशपति भोलेनाथको कैलाशदेखि नारायण भयो सवारी। कैलाशपति भोलानाथको भयो नारायण। यसरी भगवान शिवको आफ्ना कैलाशदेखि दक्षपुरमा जान्छु भनिकन सवारी भयो। जाँदै जाँदै गर्दा यता दक्षपुरमा दक्ष प्रजापतिको घरको नजिकै पुग्नुभयो। यतातिर दक्ष प्रजापति भने छोरीहरू विवाह गरेर दियो। आफ्ना रानी बिरनीका साथमा बसिरहेको थियो। महादेव आएको देखेछ दक्ष प्रजापतिले र आफ्नो रानी बिरनीलाई नारायण लाग्यो देखाउन, बिरानीलाई लाग्यो नारायण। यसरी दक्षले आफ्नो रानी बिरनीलाई देखाउँदै भन्यो, हेर त बिरनी, त्यो आएको महादेव आज हाम्रो दरबारमा किन आयो होला भन्दा भन्दै भगवान शिव दक्षका दरबारमा पुग्नुभयो। गेटमा ठिङ्ग उभिनुभयो। हत्त र पत्त बिरनी तलाएर भगवान शिवलाई श्रद्धा गर्नुभयो। भगवान आज हाम्रो दरबारमा सवारी भएछ भनेर माथि लानुभयो, श्रद्धा गर्नुभयो, बिछ्यौनामा राख्नुभयो, पूजा गर्नुभयो बिरनीले भगवान शिवलाई। अनि बसिसकेपछि दक्ष प्रजापति पनि जुरुक्क उठेर नजिकै आएर शिवजीका नजिकमा आएर नारायण लाग्यो सोध्नलाई। भए भरको नारायण। यसरी दक्ष आएर सोध्न लाग्यो भगवान शिवलाई, हे शिवजी आज मेरो दरबारमा आउने तिमीलाई के काम परेर आयो बाबु भनिकन चाहिँ दक्ष प्रजापति नजिकै आएर भगवान शिवलाई अलि तुच्छ वचनसँग सोध्न लाग्यो, आज मेरा दरबारमा किन आयो हे भगवान शिव? नारायण भन नढाँटी। भए नारायण। हे महादेव आज सधैँ आज मेरा दरबारमा आउन के काम परेर अघि पछि भने भेट हुँदा यसो मुन्टो बटारेर हिँड्ने बुढा आज मेरो दरबार आउने के काम परेर आयो बाबु भनिकन राजा दक्षले सोध्न लाग्यो। भगवान शिवले भन्दै जानुभयो, हे दक्ष प्रजापति, यो अष्ट प्रजापतिमा हजुर श्रेष्ठ पनि हुनुहुन्छ, बडा उद्धारवादी पनि हुनुहुन्छ। हे महाराज, हजुरले कृपा गर्नाले 33 कोटी देवताको उद्धार भयो। म एउटा बाँकी छु, हजुरको जेठी छोरी सत्यदेवी बाँकी रहेछन्, म योग्य पनि छु, देवताहरूमा सबैभन्दा श्रेष्ठ पनि म हो। त्यो हजुरको जेठी छोरी सत्यदेवी हजुरले कृपा गर्नुहुन्छ कि राजा? यो जेठी हजुरको जेठी छोरी सत्यदेवी नारायण माग्न आएको।
ए मैले पनि माग्न आएको।
तिम्रो छोरी यता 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 नारायण। हे महाराज, तिम्रो जेठी छोरी सत्यदेवी मलाई कृपा गर्छौ कि राजा माग्न आएको भनिकन भगवान शिवले जति भन्नुभयो थियो अनि कुरा सुन्ने बित्तिकै दक्ष प्रजापति भने महादेवको कुरा सुनेर नारायण लाग्यो रिसाउन।
ए त्यतिखेर लाग्यो रिसाउन।
सुन्यो मनमा नारायण, हे महादेव एकाशी आएर मेरो यता छोरा नभएका कारणले गरिकन यो छोरी जेठेश्वरी मेरो सम्पत्तिको रक्षा गर्न हामीलाई पाल्न भनेर राखेको, आज एकाशी आएर सत्यदेवी देऊ भनेर भनी हे महादेव त्यसलाई अलिक डर नमानिकन अब यस्ता कुरा लिएर आज मेरो दरबारमा एकाशी आउने यत्रो आँट तिमीलाई कहाँबाट आयो महादेव? अब आइन्दा यस्तो कुरा लिएर मेरो दरबारमा आयो भने म निको मान्दिनँ, यहाँ जाइजाऊ भनिकन बसिरहेको महादेवलाई थपक्क उठेर गएर पाखुरामा समातेर नारायण लाग्यो उठाउन। रमाई रमाई हात नारायण। यसरी भगवान शिवलाई तुच्छ वचन बोल्दै आइन्दा यो कुरा लिएर मेरो घरमा नआऊ राजा भनेर महादेवको हातमा समातेर अनि आफ्ना चाहिँ माथि बैठकबादेखि नारायण बाहिर निकाल्यो। ए कैलाशपति भोल नारायण। यसरी भगवान शिवलाई बाहिर निकाल्यो, अलि दरबारदेखि अलि परसम्म लग्यो। अब हेर महादेव आज के निर्धक्क भएर यस्ता पाजी कुराले आज मेरो दरबारमा यत्रो आँट गरिस्, यत्रो साहस तिम्रो, आज मेरो छोरी माग्न अब आइन्दा यो कुरा लिएर आयो भनेदेखि तिमीलाई म निको मान्दिनँ भनिकन अलि पर लगेर भगवान शिवको चाहिँ मुन्टामा समातेर नारायण लाग्यो घोक्र्याउन। हेर्दा हेर्दै नारायण यसरी खोक्री मुन्टी गरेर चाहिँ आफ्ना गेटदेखि बाहिर निकालेर राजा दक्ष फर्केर दरबारमा गयो। यता भगवान शिवले अत्यन्तै चित्त दुखाउनु भयो। धिक्क आज दिन्न भनेको भए पनि त हुन्थ्यो, नाना तरहले मलाई किन निन्दा गरेको होला यो राजाले भनेर। अनि के भइहाल्यो भने जब हेर्नुहोस् अब आफ्नो काम साध्य नभएसम्म एउटा उखान छ, कोरीको पनि पाउ मोल्ने। अनि केटी माग्न जाँदाखेरि केटीको बाउ रिसायो भनेर माग्न जाने लमी नरिसाउनु भन्ने एउटा उखान पनि छ। भगवान शिवले भन्नुभयो दक्षले नजानेर मलाई नाना निन्दा गर्यो, अनि यसरी मलाई गाली गर्न पर्दैन, धिक्कार दैव भनिकन चाहिँ अत्यन्तै चित्त दुखाउनु भयो भगवान शिवले। म कहाँ जाउँ परमात्मा भनेर विचार अब वैकुण्ठ जानु पर्यो, यो काम गर्न त विष्णुले पक्कै सक्लान्, अब वैकुण्ठ जान्छु भनिकन यी दक्षपुरदेखि भगवान शिव आफ्ना वाहनमा चढिकन वैकुण्ठ जान भनिकन भन्छौ भने राजा नारायण भयो सवारी। ए कैलाशपति भोल। यसरी जब सवारी भयो त्यो आफ्ना वाहनमा बसामा चढेर भगवान शिवको सवारी हुँदै हुँदै जाँदा अनि बडा बिहेक गरिकन भगवान शिवको सवारी भयो यतातिर वैकुण्ठ जान भनेर। अनि वैकुण्ठ लोकमा भगवान शिव नारायण पुगे पहुँचन। ए हेर्दा हेरे नारायण यसरी पहुँचन पुग्नुभयो। भगवान शिव बडा बेगले आएको देखेर भगवान विष्णुले देख्नुभएछ। अनि त आसनमा राख्नुभयो, पूजा गर्नुभयो। हे भगवान शिव, आज हजुरको सवारी भयो, के दुःख पर्यो परमात्मा भनिकन सोध्दै जानुभयो। अनि भगवान शिवले बयान गर्दै जानुभयो, हे विष्णु के भएन भन न, यो दक्षले मलाई विभिन्न निन्दा गर्यो, गाली गर्यो, सती माग्न भनेर गएको, जे गर्ने हो गर भनिकन भगवान शिवले भनिसकेपछि वैकुण्ठनाथ विष्णुले भन्नुभयो, हे भगवान शिव, नारायण धन्दैन मान, के होला भन नारायण, हे शिव धन्दा चिन्ता नगरी भज महाराज भनिकन भगवान विष्णुले शिवलाई त्यहीँ राखेर वैकुण्ठमा राखेर अनि आफ्ना घोडोमा चाहिँ सवारी भयो भगवान विष्णुको। अनि दक्ष लोकमा जानुभयो, दक्षपुरमा। अनि दक्षले भगवान विष्णु आएको देख्यो, श्राद्ध गर्यो, पूजा गर्यो। अनि नजिकै बसेर हे प्रभु, हे वैकुण्ठनाथ विष्णु, आज हजुरको आफू बडा बेगले सवारी भएछ प्रभु, हजुरले के काम पर्न गयो र प्रभु भनिकन दक्ष प्रजापतिले अनि वैकुण्ठका विष्णुलाई नारायण लाग्यो सोध्नलाई। ए भए भरको कुरो नारायण। यसरी बडा नम्रका साथ अनि दक्ष प्रजापतिले भगवान विष्णुलाई सोध्न लाग्यो। विष्णु मुसुक्क हाँस्नु आफ्ना मायाले छोप्नुभयो, हे महाराज, हे दक्ष प्रजापति, हजुर बडा उद्धारवादी छौँ, मलाई केही कुराको समस्या पऱ्यो, केही माग्न भनेर आएको छु महाराज, हजुरले दिनुहुन्छ भने भन्यौँ, नत्र किन भनिहालौँ भन्नुभयो भगवान विष्णुले। अनि आफ्ना मायाले छोप्नुभयो मोहिनी अवतार भगवान विष्णुले। दक्ष प्रजापति मोह भयो, परमात्मा भगवान नारायण हजुर आइसकेपछि म जे मागे पनि तयार छु परमात्मा भनेर भनिसकेपछि भगवान विष्णु मुसुक्क हाँसेर भन्नुभयो, हे दक्ष प्रजापति, हजुरले कृपा गर्नाले 30 कोटी देवताको उद्धार भयो, मेरो पनि त बिहा भएको छैन, हजुरको जेठी छोरी सत्यदेवी मलाई कृपा गर्नुहोस् महाराज भनेर नारायण बिन्ती चढाए। ए कैलाश नारायण। यसरी भगवान विष्णुले बिन्ती गरिसकेपछि दक्षले अत्यन्तै खेद मान्यो, हे विष्णु, मैले त अरू नै केही माग्नु होला भनेको, यो जेठी छोरी सत्यदेवी मेरो छोरा पनि थिएन, सम्पत्तिको रक्षा गर्न हामीलाई पाल्न भनेर राखेको, आज हजुरले भनिहाल्नुभयो, बाचा पनि गरियो, बाचा हार्नु छैन परमात्मा, यी सत्यदेवी हजुरकै भइन जानुहोस्, जब सुदिन ठहराएर कन्यादान लिन आउनुहोस् भनेर दक्ष प्रजापतिले भनेपछि अनि भगवान विष्णु आफ्ना वाहन गरुडमा चढेर अनि वैकुण्ठ लोकतिर नारायण भयो सवारी। हे चतुरे भावना नारायण। यसरी भगवान विष्णुको सवारी भयो। यतातिर शिवजी भने कुरिरहनु भएको थियो, भगवान विष्णु के गरी आउलान्, सके मलाई जसरी झपार्ला दक्षले भनेको त आउनुभयो, आफ्ना बाणमा राख्नुभयो, शिवका नजिकै भन्नु। शिवजीले सोध्न लाग्नुभयो, हे विष्णु के के कुरा भयो, दक्षले के भन्यो भनेको विष्णुले भन्नुभयो, प्रभु हुन त भयो अलिकति अप्ठ्यारो पर्यो भने के पर्यो प्रभु भनेपछि अब हजुरको नाम लिने बित्तिकै दक्ष रिसाउने मलाई भनेर मागेर आएको छु, यो कन्या हजुरको हातमा पारुला भनेर विष्णुले भनेको त कैलाशपति भोलेनाथ छैन चनक्क रिसाएर भने, हे विष्णु तिम्रो यत्र रानी हुँदा हुँदै पनि फेरि दक्षको सती आफूलाई भनेर माग्ने यो राम्रो भएन नि परमात्मा भनेर कैलाशपति भोलेनाथ त नारायण लागे रिसाउन। हेर्दा हेर्दै देख नारायण। यसरी भगवान विष्णुले सम्य गर्नु, आफ्ना मोहिनीले छोड्नुभयो। भगवान रिस शिवको रिसलाई कन्ट्रोल गर्नुभयो। होइन होइन शिव यस्तो अप्ठ्यारो परेर हो, ती कन्या हजुरको हातमा पारौँला जानु भनिकन यो दिन यतिखेर आउनुहोला भनेर भगवान शिवलाई बिदा गर्नुभयो। जब दिन आयो अक्षय तृतीयाको दिन लगन निकाल्नुभयो भगवान विष्णुले। सारा आफ्ना देवताहरूलाई साथमा लिएर दक्षपुरमा कन्यादान सती लिन भनिकन एउटा बाना पारेर अनि वैकुण्ठदेखि भगवान विष्णुको नारायण भयो सवारी। ए चतुरे बाबु नारायण नारायण। यसरी जानुभयो। दक्षले बडा श्रद्धा गर्यो, अथवा शिष्टाचारसँग जन्तीहरू पर्स्यो, सारा सामग्री तयार गर्यो। यता आफ्ना प्रेतलाई बोलायो जाने, जब कन्यादान दिन भनिकन तयार भयो तब सतीलाई जाने एकदम राख्यो, यज्ञमा राख्यो जाने, जौतिलको सहित र सती देवीको दाहिने हातको बुढी औँलो पक्रियो दक्ष राजाले। अनि माता बिरानीले सुनको कमण्डलु धारा दिने गुरु पुरोहितले सङ्कल्प पनि हुँदै थियो। यता शिवजीले आउनु भनेको, अनि विष्णुले टुलु टुलु हेर्नुहुन्छ यता शिवजीलाई भने के परेछ भने बिखमा धतुरो पिउनु भएछ, आज आउनु भनेको त चाहिँ गाँजाको तालमा भगवान शिव भने नारायण जानै बिर्सेछन्।
ए मैले पनि जानै बिर्से।
ए कैलाशपति भोलानाथले जानै नारायण। यसरी जानै बिर्सनु भएछ। यता सङ्कल्प हुँदै थियो, भगवान विष्णुले हेर्दै हुनुहुन्थ्यो, अब बर्बाद पर्ने भयो। आफ्नो हातमा थापौँ भने शिवजीलाई भएन, शिवजी आउनु भएन भने हेर्दा हेर्दै त्यतिखेर भगवान शिवलाई भगवानको इच्छा, अनि जब गाँजाले छोडेछ नारायण भए झल्यास। ए कैलाशपति भोला नारायण। अनि भगवान शिव झल्यास हुनुभएछ। अनि विचार गर्ने, ओहो आज त कन्यादानको दिन हो, विष्णुले आउनु भनेको बर्बाद भएछ भनिकन वायु वेगले गरिकन भगवान शिवको सवारी भयो। जाँदै जाँदै गर्दा तुरुन्तै दक्षपुरमा दक्ष प्रजापति महाराजका दरबारमा नारायण पुगे पहुँचन।
ए त्यतिखेर पुगे पहुँचन।
कैलाशपति भोलानाथ नारायण। अनि भगवान शिव दक्षपुरमा पुग्नुभयो। कस्ता हिसाबले जानुभयो भन्दा जोगी बनेर यता लामा लामा दारी पाल्नुभयो, एउटा हातले त्रिशूल पक्राउनु भयो, एउटा हातले कमण्डलु बनाउनु भयो, जाने रुद्राक्ष माला धारण गर्नुभयो। जोगीको स्वरूप गरेर एकातिर कन्यादान हुँदै थियो मण्डपमा, एकातिर दक्षका ढोकामा गएर अनि भगवान शिवले कैला केशले जोगीको भेषले नारायण अलग जगाए। नाच न। ए कैला केसीले जोगीको हेलो नारायण। यसरी भगवान शिवले जोगीको भेष धारण गरेर दक्ष प्रजापतिका गेटमा गएर जब अलग जगाउनु भयो अनि दक्षले पुलुक्क हेऱ्यो, गेटमा साधु मुनि तपस्वी जोगी आए। अब के गरौँ परमात्मा, यो अब रोक्न, यो दुईटा कुरा रोक्न नमिल्ने नि हजुर। कुन कुन भने एउटा कन्यादानको सङ्कल्प रोक्न नमिल्ने, एउटा भिक्षामा आएको भिक्षुकलाई रोक्न नमिल्ने। अनि दक्षले विष्णुको मुखमा हेर्न अब के गर्ने, कन्यादान रोक्न पनि मिलेन, जोगीलाई रोक्न पनि मिलेन। अनि विष्णुका मुखमा हेर्नुभयो अनि विष्णुले कुरा बुझ्नुभयो अनि हत्तरपत्त जुरुक्क उठेर भन्नुभयो, हे भोलेनाथ, हे साधुजी, हजुर बडा टाढादेखि आउनुभयो होला, मेरो भन्ने कन्यादान बित्न लाग्यो, यो कन्यादान भइसकेपछि हजुरलाई इच्छा अनुसारको दान मिल्नेछ। सिधा तर्पण गर्छ प्रभु, हे साधुजी बरु म बसेका ठाउँमा आउनु भनिकन भगवान विष्णुको मर्जी भयो। लौ त बाबु भनेर त्यो जोगी रूप धारण गरेका भगवान शिव विष्णुका नजिकै आएर नारायण मारे पलेटी। हे कैलाशपति भोलानाथले मारे नारायण। यसरी जब पलेटी मारेर बस्नुभयो, यता पुरेत बाजेले सङ्कल्प पढ्दै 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 जानुभयो। यता सङ्कल्प सकिसकेपछि अब चाहिँ दक्षले चाहिँ सती देवीको दाहिने हातको बुढी औँलो पक्रिरहेको, अब विष्णुको हातमा हाल्छु भनिकन जब भने भगवान विष्णुले हात थापिरहनु भएको अनि आफ्ना मायाले छोप्नुभयो। अनि शिवजीको हात आफ्नो हातभन्दा माथि ट्याक्क जब औँलो राख्ने बेलामा राखिदिनु भयो। अनि सतीको बुढी औँलो भगवान शिवको हातमा जब परेथ्यो, नारायण च्यापै समाते। हे कैलाशपति भोला नारायण। जब यसरी सतीको कन्यादान जौतिल कुश र सतीको बुढी औँलो भगवान शिवको हातमा जब परेथ्यो, अब यहाँ उल्का हुन्छ बस्नु हुँदैन भनिकन भगवान विष्णु तत्कालै त्यहाँदेखि आफ्ना गरुडमा बसेर अब जान्छु वैकुण्ठ भनिकन कैलाशपति भगवान विष्णुको नारायण भयो सवारी। ए हेर्दा हेर्दै देख्दा देख्दै भयो नारायण। अनि विष्णु तत्कालै भगवान शिवको हातमा सतीको कन्यादान पारिसकेपछि भगवान विष्णु वैकुण्ठ जानुभयो। अनि दक्षले हेऱ्यो त महादेव बसिरहेको, सतीको कन्यादान त महादेवको हातमा परेको दक्षले देखेपछि नारायण लाग्यो रिसाउन। हरे दैव नारायण। यसरी अत्यन्तै क्रोध मानेर दक्ष प्रजापति रिसाउँदै रिसाउँदै भन्यो अनि आफ्नो छोरी सतीलाई भन्न लाग्यो, हे सती तिमी धिक्कार रहेछ, 33 कोटी कन्याले सारा देवताहरू स्वामी पाउनु, अमे तिमीलाई प्रेम गरेर राखेको जेठी छोरीले पनि यस्ता बहुला चानी महादेव मसाने बुढो स्वामी पाउनु धिक्कार दैव भनिकन दक्ष प्रजा अत्यन्तै खेद मानेर आफ्नो छोरी सत्यदेवीलाई नारायण लाग्यो सम्झाउन।
त्यतिखेर लाग्यो सम्झाउन।
वर देखाइ पर नारायण। यसरी दक्ष प्रजापतिले आफ्नो छोरी सत्यदेवीलाई सम्झाउँदै सम्झाउँदै भन्यो, हे सती, तिमी दुःख नमान बाबा, तिमीलाई यो पापिष्ट विष्णुले गर्दा छल गर्दाखेरि यो महादेवको हातमा कन्यादान पारिदिए, म त मरे पनि दिने थिएन, तर कपटी विष्णुले गर्दा तिम्रो जिन्दगी गयो, तिमी पनि दुःख नमान। अब भइहाल्यो, अब शिवका साथमा त तिमी चाहिँ केही कमी छैन, तिमी चाहिँ यहीँ आउनुपर्छ। अब यो सम्पत्तिको रक्षा गर्ने, पछि हामीलाई पाल्ने, तिमी माइतैमा बसेर एउटी छोरी मायाकी डोरी नारायण माइतै बसौली। एउटी छोरीमा नारायण। यसरी दक्ष प्रजापतिले सत्य देवीलाई सम्झाउँदै सम्झाउँदै भने, हे सती, तिमी चिन्ता नगर बाबा, तिमी एउटी छोरी तिमीलाई मैले पालेर राखौँला भनेको पापिष्ट विष्णुका छलमा गर्दाखेरि यो भगवान शिवको हातमा पर्यौ, तिमी माइतै बसौली सारा, तिमी धन्दा नमान भनिकन आफ्नी छोरी सत्य देवीलाई बुबा दक्ष प्रजापतिले नारायण लाग्यो सम्झाउन। नारायण। यसरी सम्झाइ बुझाइ गर्यो, सती अहिले जाऊ भनिकन जब घुम्नु मिलेन, यसरी सतीलाई लिएर भगवान शिवजी जानुभयो। यो अनर्थका कुरा परमात्मा भगवानको लीला र कथा नारायण लीला पारेको। अर्को हो न दुईजना। ईश्वरको महिमा बुझी साध्य छैन लीला। नारायण। यसरी ईश्वरको महिमा बुझी साध्य छैन। सुन त राजा भनी यतातिर कुमारले अगस्त्य मुनिलाई हरे लागे बताउन, हे लागे बताउन, हे कुमारले अगस्त्यलाई लागे बताउन। हरे यसरी बताउँदै बताउँदै जानुभयो राजा, यो त भगवान शिवको यसरी विवाह भयो। सतीलाई दक्षले दियो हुँदै जाँदाखेरि शिवजीले फेरि चाहिँ छल गर्नुभयो। के के भयो त राजा, हे कुमारजी भनेर अगस्त्यले फेरि बिन्ती चढाउनु भयो। सुन त अगस्त्य भनिकन फेरि सगन्ध कुमारले यसरी गुमाको र शिव शर्माको विवाह कसरी भयो त परमात्मा, हे कुमारजी यो बताइबक्स्यो राजा भनिकन चाहिँ अगस्त्य मुनिले हात जोडेर बिन्ती गर्नुभयो। हे सुन त अगस्त्य भनिकन कुमारले अगस्त्यलाई नारायण लागे बताउन। ए कुमारले अगस्तीलाई लागे नारायण। हेर त अगस्त्य मुनि यो के भएको भने संक्षेपले मात्र तिमीलाई कहन्छु सुन भनिकन सगन्ध कुमारले अगस्त्य मुनिलाई बताउँदै बताउँदै जानुभयो। शिवभट्ट र सती ब्राह्मणी बडा हित मिलेका दम्पति थिए, तर अत्यन्तै गरिब थिए, घरमा केही थिएन, खेतीपाती थिएन, जजमानका भरमा दिनचर्या चल्दै चल्दै गएको थियो। कसको भने शिवभट्ट र सती ब्राह्मणीको। यसरी धेरै कालका अन्तरालमा सतीले एक दिन बिन्ती गरेछन् श्रीमानसँग, यसरी कति दिन निर्वाह गर्ने, सम्पत्ति छैन, गणेशको सेवा गरौँ भनिकन दुवै त्रिपुरुष सल्लाह गरेर सिद्धि विनायकको सेवा गर्न थालेछन्, पूजा गर्न थालेछन्। यसरी पूजा गर्दै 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 जाँदा महाराजा नारायण केही काल बित्न गो। ए आज आज भन्दा भोलि नारायण। यसरी केही समयपछि भगवान गणेश प्रसन्न हुनुभएछ। अनि शिवभट्ट र सतीका ब्राह्मणका अगाडि दर्शन दिनुभयो। के चाहियो राजा भन्दा सम्पत्ति भएन प्रभु भनेर बिन्ती गरेपछि लौ त बाबु भनिकन गोबरदेखि सुन फलाइदिनु भयो गणेशले। यसरी गोबरबाट सुन भइसकेपछि अनि हेर्नुहोस् मान्छेलाई के भयो भने सम्पत्ति भएपछि फेरि सन्तान चाहियो, हुनु पनि हो, सन्तान बिनाको सम्पत्ति बिना आधार हुन्छ, केही कामै लाग्दैन। कसैको सन्तानै छैन भने सम्पत्ति मात्रै भएर के गर्ने, कति त हुन्छन् नि, सम्पत्ति मात्रै छ सन्तान छैन। अनि यसरी शिवभट्ट अत्यन्तै क्रोध गरेर सतीसँग बिन्ती गर्न लागेछन्, हे सती यसरी भएन, सम्पत्ति त भयो, अब हाम्रो सेकेपछि यो धन सम्पत्ति बाला अब पछि कसले खाला। नारायण सन्तान भएनन् धन सम्पत्ति बाला नारायण। यसरी भएन सती भनिकन शिवभट्टले भन्न लाग्नुभयो। यसरी भइसकेपछि फेरि गणेशको सेवा गरेछन्, गणेश प्रसन्न भएछन्।
सेवा गर्दै हुनुहुन्छ।
अनि शिवभट्टलाई जब सन्तान थिएन, गोबरदेखि फेरि सुकुमारी 32 लक्षणले युक्त भएको कन्या उत्पत्ति भयो। अनि सम्पत्ति पनि भयो, सन्तान पनि भयो। अनि शिवभट्ट र सती ब्राह्मणी दुवैजना मिलेर दान गर्दै गर्दै गए, दान गर्दै गर्दै गए, दान गर्दै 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 जाँदा के भयो त राजा भनेपछि हेर्नुहोस्, जेसुकै पनि धेरै भयो भने केही पनि काम लाग्दैन। हजुरलाई भनिहालौँ है त, सम्पत्ति बढी भयो भने नि अनि अर्को शत्रुले मुद्दा लगाइदिने सम्पत्ति खानलाई। बल बढी भयो भने के हुन्छ भने अर्को पहलवानले हात खुट्टा भात दिन्छ बलियालाई। अनि रूप बढी भयो भने के हुन्छ नि यो महिला दिदी भने अनि अपहरण गर्छ, दुध उम्ल्यो भने पोखिन्छ नि हजुर। अनि धर्म बढी भएछ, शिवभट्ट ब्राह्मणको धर्म गर्दै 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 गए। अनि धर्म बढी भए के भयो भन्दा यतातिर इन्द्रको अमरावती भने नारायण लाग्यो हलिन,
त्यतिखेर
हरे दै नारायण। यसरी अमरावती काम्न लाग्यो, इन्द्र डराउनु भयो। के भयो भन्दा शिवभट्टको धर्म बढी भयो। गएर भगवान शिवको तपस्या गर्नुभयो, प्रभु म त अमरावतीदेखि झर्नी भएँ भनेपछि भगवान शिवले इन्द्रलाई सान्त्वना दिँदै म रक्षा गरौँला जाऊ भनिकन फर्काइदिनु भयो। अनि तब इन्द्रको रक्षा गर्नका लागि भगवान शिव चाहिँ जोईको रूप धारण गरेर शिवभट्ट ब्राह्मणका घरमा एक दिन भिक्षा माग्न जानुभएछ।
शिवभट्ट र सती ब्राह्मणी भनी स्नान गरी सधैँको झैँ दान गर्न भनेर गङ्गामा गएका मौका पारेर गोमा अक्षता खेलाएर बसिरहेको बेलामा गएर शिवभट्ट ब्राह्मणका घरमा गएर भगवान शिवले नारायण अलग जगाए। ए कैला केसीले जोगी नारायण यसरी अलग जगाउनु भयो भगवान शिवले जोगीको रूप धारण गरेर। गोमाले झ्याल पाडा हेरिन् जोगी आएको देखिन्, हे साधु एकछिन बस्नुहोस् है, घरमा कोही छैन भनिकन आग्रह गरिन् गोमाले। त्यसै भएर आमाहरूले जोगीलाई एकछिन पर्ख नभन्नु होला, गोमाको जस्तो श्राप पर्छ भने भगवान शिव पर्खिरहनु भयो। अक्षताको काम सकियो अनि भिक्षा लिएर आएको त। अनि भगवान शिव जोगी रूप शिवले भन्नुभयो, हे गोमा अहिले मलाई यत्रा बेर पर्खायो, फेरि भिक्षा म किन लिने, दिने भए त्यो अक्षता देऊ भनेपछि गोमालाई पनि अलिकति रिस उठ्यो। जोगीले पनि रोजेको कुरा पाइन्छ र यो लिने भए भिक्षा ल्याऊ, नलिने भए म त यो अक्षता दिन्न भनेपछि मलाई अहङ्कार गर्यो, त्यसै भएर जोगी रिसायो भने श्राप पर्छ। लौ त भनिकन भिक्षुक रूप भगवान शिवले श्राप दिन भनेर जानुभएको थियो। गोमा ब्राह्मणीका मुखमा हेरेर तिमीलाई चार थोक श्राप दिन्छु भनिकन कैलाशपति भोलेनाथ जोगी रूप भगवान शिवले नारायण दिए श्राप। ए कैलाशपति भोला नारायण यसरी श्राप दिनुभयो। के के श्राप दिनुभयो भन्दा सबैभन्दा पहिला त गोमा तिमी 7 वर्ष हुने बित्तिकै 70 वर्षको बुढासँग विवाह होस्, अनि फेरि तिमीलाई पनि नाना दुःख परोस्, तिम्रा बाबुआमाले कमाएको सम्पत्तिको पनि सत्यनाश होस्, त्यति मात्रै होइन तिम्रो बाबुआमा पनि चाँडै नै मरुन्। यसरी चार थोक श्राप दिएर भगवान शिव डमरू बजाउँदै बजाउँदै जानुभयो। गोमा ब्राह्मणी भने अत्यन्तै खोप मानेर आफ्ना कोठामा गएर घोप्टो परेर नारायण लागिन रुनलाई। ए बरबर आँसु झारी मनमा नारायण यसरी गुमा रुँदै रुँदै गर्ने बेलामा शिवभट्ट र सती ब्राह्मणी ठ्याक्क आए, छोरी के भयो भनिकन सोध्न लागे। गोमाले सम्पूर्ण वृत्तान्त बताउँदै गइन्, बुबा मलाई एउटा जोगीले श्राप दियो भनिकन। जब गोमाले भनेपछि सती ब्राह्मणीले आफ्नो छोरी गोमालाई काखमा राखेर होइन होइन छोरी, जाबो माग्न आउने एउटा जोगीले श्राप दिँदैमा तिमीलाई श्राप लाग्छ र तिमीलाई श्राप लाग्दैन छोरी भनिकन सती माता सतीले आफ्ना छोरी गोमालाई नारायण लागिन सम्झाउन। ए ओ नारायण यसरी सम्झाइ बुझाइ गरी यसै हुँदै गयो। गुमा 7 वर्षकी भइन्। अनि शिव केटो खोज्न भनिकन शिवभट्ट ब्राह्मण घुम्दै घुम्दै गए, कहीँ पाएनन् र एउटा शिव शर्मा नाम गरेका ब्राह्मणसँग ठ्याक्क भेट भयो गङ्गाका तीरमा। घरमा लिएर आउनुभयो। बडा घमण्ड, सतीको घमण्ड भयो, सारा हुँदै गयो। जब शिव शर्मा ब्राह्मणले मर्न तयार हुनुभयो अनि त्यसै कारणले गरिकन बाध्य भयो शिव शर्मालाई गोमा 7 वर्षकी गोमा 70 वर्षको बुढालाई दिनलाई। जब त्यो भएर कन्यादान पनि भयो। केही दिनपछि शिव शर्माले लिएर आफ्ना चन्द्रज्योति नगरतिर जानुभयो। अनि केही समयका अन्तरालपछि गोमा गर्भवती हुनुभयो। अनि त भगवान शिवजी शिवरूप हुनुहुन्थ्यो शिव शर्मा।
गोमालाई चटक्क छोडेर भिक्षा माग्न जान्छु भनिकन चन्द्रज्योति नगरमा गर्भवती गोमालाई चटक्क छोडेर अनि शिव शर्मा नाम गरेका ब्राह्मण भिक्षा माग्न जान्छु भनेर नारायण निस्के घरबाट। ए भिक्षा माग्न जान्छु। नारायण यसरी शिव शर्मा ब्राह्मण घरबाट जानुभयो, धेरै कालसम्म आउनु भएन। एक महिना बित्यो, दुई महिना बित्यो, यतातिर गोमाको 10 महिना पुरा भयो। गोमाका गर्भदेखि बालक पैदा भयो, छोरो जन्मियो। घरमा श्रीमान थिएन, जजमानहरूका कृपाले गरिकन न्वारन भयो, नवराज भनी नामाकरण भयो। अनि नवराज बढ्दै गए पढ्दै गए, 10 वर्षको उमेर भएपछि अनि व्रतबन्ध पनि जजमानहरूले गराइदिए, बिहा पनि गराइदिए। अनि चन्द्रज्योति नगरका चाहिँ अग्निस्वामीका चाहिँ चन्द्रावतीसँग विवाह बन्धनमा बाँधिन पुग्नुभयो नवराज ब्राह्मण। यसरी एक दिन खेल्न जाँदा के घटना घट्यो भने साथीहरूले नाम सोधे, तिम्रो बाउको नाम के हो बाबु भनेर सोधेछन्। अनि नवराजले बताउन सकेनछन्, भोलि भनौँला भनिकन नवराज ब्राह्मण नारायण आए फर्केर। ए देखेदारे मन नारायण घरमा आउनुभयो, अत्यन्तै झोक्राएर बस्नुभयो। नवराजको स्वभाव कस्तो थियो भने भोक लाग्यो पनि नभन्ने आमालाई, थकै लाग्यो पनि नभन्ने, अनि खाना पाके ठिकै, नपाके पनि ठिकै, तरकारीमा नुन चर्को भए पनि ठिकै, बिलानु भए पनि ठिकै। आज छोरो खोक्रेको देखेर गोमा ब्राह्मणी नजिकै गएर नवराजलाई काखमा राखेर सोध्न लागिछन्, हे बाबु नवराज, आज तिमीलाई के भयो बाबा भन भनिकन माता गोमाले सोध्दै सोध्दै जाँदाखेरि नवराज अत्यन्तै धैर्य भएर भन्न लागे, हे माता आज के घटना घट्यो भने साथीहरूले पिताको नाम सोधे, हजुरले अहिलेसम्म मलाई कुनै काम नभएको माता चाहिँ भनेर नवराजले भन्न लागेछन् माता गोमालाई, हे भयभरको कुरा सबै बाँकी नराखी, हे भयभरको कुरा सबै बाँकी नराखी, बाउको नाउँ के हो आमा भन नढाँटी भनेर यसरी नवराजले भनेछन्। अनि गोमाले अत्यन्तै स्रोत गर्दैछन्, शिव शर्मालाई सम्झँदै भनिछन्, हे बाबु नवराज सुन त म भन्छु भनिकन। अनि गोमाले भन्न लागिछन्, हे बाबु नवराज, जातका उनी ब्राह्मण हुन् नाउँ शिव शर्मा, हे जातका उनी ब्राह्मण हुन् नाउँ शिव शर्मा, सुत्केरीमा खाना बाबु अन्न थिएन घरमा, हे भिक्षा माग्न जान्छु भनी उनी परदेश गएको, अहिलेसम्म चिठी पत्र छैन बाबु आएको। हेर त बाबु नवराज, तिम्रो पिता हिँडेदेखि न चिठी न खोज खबर न केही आयो, हरे अहिलेसम्म चिठी पत्र केही नि आछैन, हे जिउँदै छन् कि मरिसके मलाई थाहा छैन। यसरी जब गोमाले भनेपछि अनि नवराजले भनेछन्, माता यो छोरो जन्मिसकेपछि पितृको उद्धार गर्नुपर्ने, क्रिया गर्नुपर्ने, जुम्दो छँदा स्याहार गर्नुपर्ने, पिता हिँडेको यत्रा दिन भएछ खोजी गर्न जान्छु भनेर आमालाई भनेछन्। लौ त बाबु भनेर गोमाले भनेपछि चन्द्रावती श्रीमतीलाई बोलाएर सारा कुरा वृत्तान्त भनेछन्। हे नानी, म पिता खोज्न जान्छु, तिम्रो आमाको स्याहार गर्नु, घरमा बसिरहनु, धेरै लागे 15 दिन त्यसपछि फर्केर आउँछु भनेर चन्द्रावतीलाई सबै कुरा सम्झाएर नवराज ब्राह्मण पिता खोज्न भनेर हरे निस्के घरबाट, ए निस्के घरबाट, हे पिता खोज्न भनिकन निस्के घरबाट।
यसरी स्वामी पिता खोज्न भनेर गए। अनि चन्द्रावतीको मनमा कुरा खेल्न थालेछ, यही मौका पारेर माइत जान पर्यो भनेर चन्द्रावतीले भन्न भोलिपल्ट बिहान सबेरै उठेर सासु गोमाका चरणमा ढोक दिन्छन् र भन्न लाग्छन्, हे माता सासु आज धेरै भयो, किन होला सपना बिग्रिन थाल्यो, त्यति मात्रै होइन भनेर गोमाले चन्द्रावतीले भन्न लाग्छन् गोमालाई के भयो बुहारी भनेको, ए धेरै भयो सपना नि नराम्रो देखेको, ए धेरै भयो सपना नि नराम्रो देखेको, ए आँधी खोला बाढी आई बाटो छेकेको। त्यति मात्रै होइन आमा, ए आँगनको छेउमा कालो कौवा करायो, ए माइततिर के हो भनी होसै हरायो, एकचोटि माइत जान पाए हुन्थ्यो आमा भनेर चन्द्रावतीले भनिछन् सासु गोमालाई। ल त बाबु हेर्नु त जाने घरमा काम केही छैन, जाने 15 दिनलाई खाने चामल श्रीमानले बल्ल छोडेको हो, ए घरमा काम केही छैन, खाने दुईटा मुख छ, 15 दिनलाई खाने चामल एक महिनालाई पुग्छ, स्वामी घर आएपछि लिन पठाउनु, हजुरलाई फुर्सद नभए मान्छे खटाउनु भनिछन् चन्द्रावती बुहारीले सासु गोमालाई। लौ त बाबु म के भनौँ भनेर गोमाले बिदा दिछन्। हरे पर्सिपल्ट बुधबार गरिन् साइत, ए चन्द्रावती बुहारी नि गइछन् माइत। हरि यसरी चन्द्रावती बुहारी पनि माइत गइछन्। अनि नवराज पिता खोज्न भनेर हिँडे। अनि छोराले पनि छोड्यो, बुहारीले पनि छोड्यो, गोमा ब्राह्मणी बौला जस्ती भइछन्। अनि दिनभरि बौला जस्तो भएर हिँडी, रातभरि रुनी। यसरी रुँदै रुँदै जाँदाखेरिमा के भएछ भने, हरे छोरा बुहारी नहुँदामा भइन् बिरानी, ए रातभरि रुँदा रुँदै भिज्यो सिरानी। ए यसरी जब गोमा ब्राह्मणीले यसरी बिरानी जस्तो भएर बौला जस्तो भएर हिँड्न लागिछन्, अनि सारा छरछिमेकीहरू पनि दङ्ग परेछन्। अनि यो कुरा के भएछ भने कैलाश पर्वतमा बस्ने पार्वतीलाई हरे गुमाजीको दुःख देख्दा दया जागेछ, ए कैलाशमा पार्वतीलाई माया लागेछ, कैलाशमा पार्वतीलाई माया लागेछ। हरि यसरी कैलाश बस्ने पार्वतीलाई माया लागेछ। शिवजीका चरणमा चाहिँ बिन्ती गरिछन् र सप्तऋषिहरू पठाइदिछन्। सप्तऋषिहरू मर्त्य मण्डलमा गएछन्, गोमा ब्राह्मणीको घरमा पुगेछन्। अनि जब पार्वतीलाई स्वस्थानीको व्रत त्यही कथा चाहिँ नि गोमालाई बताइदिएछन्। अनि हेर्नुहोस् घरमा कोही आयो भने विमुख पठाउन नहुने, हजुर हाम्रो घरमा नि कोही आइहाल्यो भने एक गिलास पानी खुवाउनु पर्ने। अनि गोमाको घरमा केही थिएन, पर्नु भनिकन म पान किन्छु भनेर गोमा पसलतिर गइछन्। अनि ती सप्त ऋषिहरू भने हरे गुमाजीको दुःख देख्दा बेहोल भएछन्, ए पिर्का मुनि सुनको कौडा छोडी गएछन्। हरि यसरी सुनका कौडा छोडेर गएछन् गुमा, धिक्कार दैव भनेर गुमाले विस्मत गरिछन्। अनि स्वस्थानीको व्रत आरम्भ गरिछन्। यतातिर नवराज ब्राह्मण बाउ खोज्न गएको कहाँ गएछन् भन्दा गङ्गाका तीरमा पुगेछन्। त्यही ऋषिका आश्रममा सोधखोज गरेछन्, त्यहीँ बास बसे। सारा वृत्तान्त कहिदिएछन्, बाबु नवराज तिम्रा अनुहारका शिव शर्मा नाम गरेका ब्राह्मण यहाँ आएका हुन्, बास बसेका हुन्। भोलिपल्ट फुल टिप्न भनेर त्यो पलासका रुखमा चढेको हामी हेरिरहेको त हरे हाँगो भाँचियो, हाँगो भाँचियो, ए हेर्दा हेर्दै देख्दा देख्दै हाँगो भाँचियो। अनि यसरी हाँगो भाँचियो, त्यो शिव शर्मा नाम गरेका ब्राह्मण त्यो पलासका रुखबाट खसे। हेर्न जाँदाखेरि ढुङ्गामा टाउको पर्यो, परलोक भए हामीले केही गर्न सकेनौँ बाबु। घिस्याएर ल्याएर गङ्गाका तीरमा लग्यौँ, बालुवा खोर्सेर तिनको लालाई छोपिदिउँ, त्यहीँ गएर हेर त नवराज भनेर बताइदिए। लौ त बाबु भनिकन नवराज ब्राह्मण बालुवामा गएर खोर्सेर हेर्न लागे। हरे बालुवामा खोर्सी हेर्दा हाड भेटियो, ए जिम्दैछन् कि भन्ने आशा पुरै मेटियो। हरि यसरी पिताको हाड भेटाएछन् नवराज ब्राह्मणले, नदीमा संस्कार गरेछन्, त्यहीँ बसेर 10 क्रिया गरेछन्, 3 दिनमा क्रिया सकियो। अनि नवराजले विचार गरेछन् अब कता जाने होला, हरे घर जाउँ भनेदेखि छैन मेरो खर्च, ए पाएदेखि 2-4 महिना जागिर खान पर्छ। हरि यसरी नवराजले विचार गरेछन् घर फर्कौँ भने खर्च सकियो, जागिर खान पाए हुन्थ्यो भनेर चन्द्रज्योति नगरमा घुम्दै घुम्दै गएछन्। अनि बाहुनको छोरो लायक भएको ठक्क परेका, हरे दरबारमा भात पकाउने काम पाएछन्, ए ती बसेर 2-4 महिना जागिर खाएछन्। हरि यसरी 2-4 महिना जागिर खाएछन्, केही पैसा भएछ नवराज ब्राह्मणसँग। अब त घर जान पर्यो भनिकन केही पैसाको पोको बोकेर नवराज ब्राह्मण हरे फर्के घरतिर, ए फर्के घरतिर, हे नवराज ब्राह्मण पनि फर्के घरतिर। हरि यसरी घरतिर फर्के भगवान। यो भगवानको लीला र कथा, यो त माघ महात्मा श्री स्वस्थानीको व्रतको कथाको कथा हो। हजुरहरूले घर घरमा दिन स्वस्थानी लगाइदिनु भएछ। यसरी यो सम्पूर्ण कथाहरू कुमारले अगस्त्य मुनिलाई नारायण लागे बताउन।
ए कुमारले अगस्तीलाई लागे बताउन। नारायण सुन त हे अगस्त्य मुनि भनिकन सकर्न कुमारले बताउँदै बताउँदै जानुभयो। यही कथालाई ल्याएर हजुरहरूको माझमा केही पस्कनी जमर्को गरियो। अनि यो माघ महात्मा स्वस्थानीको कथा स्वस्थानी देवी भनेका छन्। संसारभरिका माता श्री स्वस्थानी देवी हुन्, जसले यो स्वस्थानी महात्मा आफ्ना घर घरमा लगाइन्छ। स्वस्थानीको कथा सुन्छ जन्म जन्मको पाप नाश हुन्छ हे अगस्त्य मुनि भनिकन। अनि कुमारले अगस्त्य मुनिलाई नारायण बताइदिनु भो। ए भए भरको।